अब तिमीहरूलाई ढुक्क भयो नि दुई दाजुभाइलाई।
अब यो
अब म मरेर गए पनि तिमीहरूलाई त शान्ति हुन्छ नि।
ओहो काका नमस्कार, सन्चै हुन्छ नि हजुरहरूलाई पनि नमस्कार है।
नमस्कार बाबु।
ए नमस्कार नमस्कार नमस्कार।
सन्चै छु। कहाँ पढेर आयो?
हजुर हजुर, पढेरै आएको काका।
ए पहिला अनलाइन क्लास हुन्थ्यो, त्यति बुझिँदैन थियो होला, अहिले त राम्रो बुझिन्छ होला नि।
अँ बुझिँदैन नि त, अब गाउँघरको नेट अब हजुरलाई थाहा नै छ, गाउँ हो, नेट स्लो नै चल्छ। अनि त्यही अहिले त स्कुल त लाग्यो, मजाले बुझिन्छ।
अहिले बुझिन्छ?
हजुर मजाले बुझिन्छ काका।
ल किन नबुझियोस् त अहिले। तिम्रो बाआमाको हालखबर के छ?
अँ बाआमालाई सबै ठिक छ घरमा, हजुरलाई पनि सम्झिँदै हुनुहुन्थ्यो बाले।
ए यसो सुन, तिम्रो बा र आमालाई पनि मैले सोधेको छ भनिदेऊ है।
अहिलेलाई चाहिँ म भर्खर स्कुलबाट आएको छु, भोक लागिरहेको, म छिटो जान्छु ल काका।
ए
ल ल ल ल
हस् काका
ल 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 पढ्न चाहिँ राम्रो छ, पढ्नु है।
नमस्ते। ल हजुरहरूलाई पनि नमस्ते है। हस् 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 काका ल।
ल ल
होइन, यो केटो भए पनि राम्रो खालको लाग्यो मलाई।
यो फुर्तिलो छ, राम्रो फुर्तिलो छ, राम्रो छ भने यो।
तिमीलाई कस्तो लाग्छ?
ल जाउँ अब, ल जाउँ जाउँ जाउँ, राम्रो छ।
बज्यौडा छ है। ल ल।
ल
ओहो हरिकाका नमस्ते। अनि रामदाईलाई पनि। अब एक कृष्ण त आफ्नै साथी भइहाल्यो।
अनि सौरभ बाबु कति जान लाग्यो?
कहाँ जानु नि, त्यही तल बजारसम्म जान लागेको बिस किन्न।
ए अहिलेसम्म उन्नति प्रगति केही गर्न सकिनँ भनेर विष पिएर लोक परिवर्तन गर्न लाइस?
के भन्छ यो लोक कसरी परिवर्तन हुन्छ?
अहिले त कहाँ छस्?
कहाँ हुनु, भक्तपुरमा।
हे तेरी, कुन लोकमा छस् भनेको?
ए म मर्त्य लोकमा छु क्या।
किन बिख किन जान लाग्यो?
हे हाम्रो बाप नि कुरै बुझ्दैनन्। अहिलेसम्म यसले विष चाखे छैन अरे क्या, आफैले किनेर आफैले चाख्न जान ला अरे।
भन्न पाए भनेर त्यसरी नभन्न कृष्णे। अनि काका आज त निकै खुसी हुनुहुन्छ नि, केही काम बन्यो कि क्या हो?
एउटा सानो सानो काम बन्यो बाबु।
ए हो र काका, अनि के काम बन्यो त भन्न मिल्छ भने भन्नुहोस्।
किन नमिल्नु नि, मजाले मिल्छ नि होइन बा?
हो
आज हामीले घर पास गरेर आयौँ।
यति राम्रो काम भएछ त काका, अनि सानो भन्नुहुन्छ तपाईँले। तर काका बच्चै खुवाउनुहोस् है।
खालास नि खालास, के ठुलो कुरो भयो र? तैँले किनेर ल्यायो विष, त आफैले खालास।
के रे धेरै बढ्ता नबोल है कृष्णे, फेरि मैले लिएर आएको बिस फेरि तैँले नै खानुपर्ने अवस्था नआओस्। फेरि आफ्नो त छिमेकीलाई दया गर्ने बानी छ।
भो भो सौरभ बाबु नरिसाउ, यसको ठट्टा गर्ने बानी छ के? अनि एउटा कुरो मैले बुझिनँ, बेला न कुबेला बजी न्याला भने जस्तो न झिँगाले दुःख दिन्छ न साङ्लाले दुःख दिन्छ, किन बिख किन जान लाग्यो?
हे हाम्रो बाप नि कुरै बुझ्दैनन्। अहिलेसम्म यसले विष चाखे छैन अरे क्या, आफैले किनेर आफैले चाख्न जान ला अरे।
ओए अहिले फेरि
भो भो सौरभ बाबु नरिसाउ।
अब यो महिनादेखि झिँगा साँगाले निको दुःख दिन्छ के, त्यही भएर किनिराखौँ भनेर नि काका।
ल कत्रो न सुनै किन्न जान लाग्यो जस्तो कुरो गर्छ बा। जाडो महिनामा झुल किन्ने, गर्मी महिनामा सिरक जोड्ने र तँमा केही फरक छैन।
अब यो बजार जान लाग्यो मान्छेलाई के अल्मलाइरहनु बुवा, जाउँ हामी।
ल सौरभ बाबु पछि भेटौँ है।
ल ल काका, काका तर भोच्चै खानुपर्छ है।
ल ल ल
अघि मैले तँलाई भनिसकेँ त, तैँले ल्याएको चिज त आफैले चखाम्ला।
ओए बढी नबोल्न।
भयो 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 भयो, अब ल ल ल पछि कुरा गरौँ ल है।
ल
जाउँ जाउँ जाउँ,
ल
ल हुन्छ हुन्छ,
ल ल
ल सौरभ बाबु, ल
ल
ल बाबु ल सौरभ है है।
ल ल ल ल ल ल।
ल।
ए केटा हो, घर पास गरियो त, आजबाट यो घर हाम्रो।
हो नि बुवा, अबदेखि महिना मरेपछि कोठा भाडा तिर्न पर्ने भयो भनेर पुरपुरोमा हात चाहिँ राख्न नपर्ने भयो बुवा।
त्यही त नि बुवा, पहिलाको घरबेटी एकजना मान्छे बढी भयो कि कतिजना मान्छे छन् भनेर जुत्ता गर्न आउँथ्यो।
यस्तै हो, मान्छेको स्वभाव आफ्नो आफ्नै हुन्छ। अनि ए केटा हो, भोक लाग्यो त कुरा मात्रै गर्छौ कि केही चिज खुवाउँछौ तिमीहरूले?
ए बुवालाई पनि भोक लाग्यो, हामीलाई पनि भोक लागेको छ। ए के नि, त्यो मैले हिजो यसो केही खानेकुरा लिएर आएको थिएँ, त्यहाँ भित्रबाट खानेकुरा लिएर आइज जा त, जा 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 जा।
ए हस्।
यहाँ सुन, तँ जस्तो व्यवहारिक यो कान्छो छैन, कुरो बुझिस्? यो अलि आलो काँचो छ। यो आलो काँचो भएको कारणले गर्दा तैँले यसलाई राम्रो व्यवहार सिका, यसले केही जान्दैन। मैले धेरै विचार गरेको छु। कुरो बुझिस्?
बुझेँ बुवा, भइहाल्छ नि, त्यसमा हजुरले चिन्ता मान्नै पर्दैन नि, म छँदैछु नि।
ए तिमी मात्रै छौ, बा छैन नि यहाँ? ल
ल ल ल ल ल, समाप समाप, एउटा एउटा समाप।
ल ल ल ल, पौडी ल्याएछ, पानी लिएर आन्छ फेरि फेरि के
ल ए
होइन, अहिले पानी अहिले ल्याउँला।
गर्ने हो?
ल, भोकले त यस्तो भयो कि आज है।
ए ल खाउँ त खाउँ। म होला।
अब घर पास गरेको दिनँ।
अँ
अब यसलाई फेरि मासु किन्नु पठाऊ अहिले है।
मासु भइहाल्छ नि, खाउँला नि बुवा, खुसीको बेला त खान परियो नि।
मासु ल्याउँदा खसीको फल फल मासु 1 किलो भए पुगिहाल्छ नि, बुझ्यो?
हुन्छ बुवा,
मासु त हजुरले भन्नै पर्दैन, यसलाई मासु लिनु पठाउनु पर्छ। त्यो मासुवाला व्यापारीलाई थर्कै थर्कै मासु ल्याउँछ यसले।
अस्ति नै कहिले बढी पनि ल्याएको थियो, यसो हेर्छु यत्रो ल्याएको बुवा भन्छ मासु त कहाँ 1.5 किलो पनि बढी थियो।
हो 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 त।
ए केटा हो, तिमीहरू खुसी छौ नि?
अँ खुसी छौँ बा।
अहिले तँ पनि खुसी छस्,
म पनि एकदमै खुसी छु बुवा। तपाईँले गरेको आर्मीमा हुँदाखेरिको मेहनतले गर्दा आज हाम्रो काठमाडौँमा घर बन्यो, त्यसैले हामी एकदमै खुसी छौँ बुवा।
तर म खुसी छैन। किनभने हेर, समय, पैसा र जवानी कहिले नि फर्केर आउँदैन।
किन बुवा, के तपाईँलाई हाम्रो काठमाडौँमा घर भएको कुरामा तपाईँ खुसी हुनुहुन्न? मन परेको छैन बुवा?
मन परेको छ, तर कुरो अर्कै छ।
कुरो के हो खास भन्नु न बुवा, कि तपाईँको छोरा हो नि हामी, मन खोलेर भन्नुहोस् त।
के कुरा बा?
तारा, जसले तिमीहरू दुईजनाको मुहार उज्यालो बनाउनको लागि अँधेरी रातको पनि सामना गरी आज त्यही व्यक्ति यो घरमा भइदिएको भए कति रमाइलो हुन्थ्यो होला। के गर्नु, कहिल्यै नउदाउने गरी छाडेर गए यो संसारबाट।
बुबा, यो खाटा बसिसकेको घरलाई फेरि कोट्याएर हामीलाई किन तपाईँले दुखी बनाउनुहुन्छ?
त्यही भएर त म अहिलेसम्म बाँचेको छु बाबु। तिमीहरू दुईजना नभइदिएको भए म पनि।
बुबा, दुखी नहुनुहोस् बुबा। तपाईँले यस्तो गर्नुभयो भने हामीले फेरि के गर्नु पर्नुहोस् त? यो घाउ कोट्याएर तपाईँले जिन्दगीभरलाई आफूलाई रोगी बनाउनुहुन्छ, अनि हामी पनि। नगर्नुहोस् बुबा।
हुन त हो नि बाबै, आफ्नो अर्धाङ्गिनी गुमाउनु जस्तो ठुलो पीडा यो संसारमा केही रहेनछ। धमिराले काठ फल पारेर खाए झैँ यो मन कुटु कुटु खाइरहेको छ।
बुबा,
बाबु।
तपाईँले मन दुखी बनाएर हामीलाई झन् किन मर्माहत बनाउनुहुन्छ? तपाईँले यस्तो गर्नुभयो भने यो रोगले हामीलाई जिन्दगीभर छोड्ने छैन बुबा, जिन्दगीभर छोड्ने छैन।
हो बुवा, दाइले भनेको कुरा एकदमै ठिक हो। आमाको त म कान्छो छोरो थिएँ, आमाले त मलाई यति धेरै माया गर्नुहुन्थ्यो। अस्ताएको तारालाई सम्झेर फाइदा छैन बुवा।
अब म तिमीहरूलाई महत्त्वपूर्ण कुरा भन्छु। यो कुरालाई जिन्दगीभर नबिर्सिने गरी मनमा सजाएर राख।
बुबा, आमाले भनेको ती अर्ती उपदेशका कुराहरू ढुङ्गाको अक्षरसरी यो हृदयमा सजाएर राखेको छु। त्यही ठाउँमा तपाईँले भनेका कुरालाई पनि सजाएर राख्नेछु बुबा, सजाएर राख्नेछु।
सुन केटा हो, यदि तिमीहरूले मैले भनेका कुराहरूलाई अपहेलना गर्यौ भने तिमीहरू दुई दाजुभाइको बिचमा सिसा फुट्टे झैँ सम्बन्ध चकनाचुर भएर फुट्नेछ। त्यसैले म भन्दैछु, कहिल्यै पनि यस्तो सम्बन्धमा कायरता नगर।
हुँदैन बुवा त्यस्तो। हाम्रो दाजुभाइको सम्बन्ध सिसासरी कहिल्यै फुट्ने छैन, फुट्न दिने छैनौँ बुवा। हामी सधैँभरि मिलेरै बस्नेछौँ।
सम्बन्ध तिनीहरूले फुटाउने छन् जसले अर्काको प्रगति, उन्नति र सजिएको घर देख्न चाहँदैनन्। र अर्को कुरा, तिमीहरूकै श्रीमती श्रीमतीको बिचमा धन सम्पत्ति र लोभ मोहको कारण रगत र नाताको सम्बन्ध भुलेर कहिल्यै नजोडिने गरी त्यो सिसा फुट्नेछ।
सही भन्नुभयो बुबा, यी कुरा त हाम्रो टोल समाजमा देखिरहेकै कुरा हो। तैपनि हामी सकेसम्म दाजुभाइको सम्बन्धलाई चिसोपना आउन दिँदैनौँ बुवा।
तैँले जति भने पनि यो समाजले सजिएको ठेकीको दही मैलाई देख्न चाहँदैन। अनि अर्को कुरा, आफ्नो श्रीमानलाई भए नभएका कुरा लगाएर रगतको नातामाथि फाटो ल्याउने काम बुहारी बुहारीले गर्नेछ। यो कुरालाई तिमीहरू दुवैजनाले ख्याल गर।
हुन्छ बुवा, हामी यो कुरा कहिले पनि हुन दिने छैनौँ।
ख्याल गर्ने भनेर मात्रै नि भएन नि नबिना, खल्तीमा दाम पनि हुनु पर्यो नि।
हे सबिना दिदी, पैसा त मानिसलाई जति भए पनि पुग्दैन, आफूमा जति छ त्यतिमै चित्त बुझाउनु पर्छ।
हो, देउरानी त मेरो बुझ्ने खाले नै हो, त्यही भएर त तिम्रो स्वभाव मलाई असाध्यै मनपर्छ।
हो नि दिदी, तपाईँलाई मेरो स्वभाव मनपर्छ अनि मलाई तपाईँको स्वभाव, त्यही भएर त हामी देउरानी जेठानी असाध्यै मिलेका छौँ।
हो नि बहिनी, एउटा घर सुध्रिनुमा त्यो घरको देउरानी जेठानीको ठुलो हात हुन्छ अरे भन्छन्।
होइन ए मोरी, त्यो हरिबाजेको बुहारीहरू देउरानी जेठानी कति मिलेका।
देउरानी जेठानी मात्रै हो र भने दिदी, दाजुभाइ पनि उल्का मिल्छन् बा।
कहाँबाट आएर फुत्त एउटा घर किनेर गाउँभरिका नमुना नै भए नि।
हो भने दिदी, अस्ति देउरानी चाहिँलाई बाटोमा भेटेको थिएँ, अनि जाउँ न त दिदी घरमै गएर चिया खाँदै गफ गरौँ दिदी बहिनी भनेर भने त मेरो देउरानी एक्लै हुन्छ भनेर मलाई त बाल्लै दिन बा।
ए त्यसो पो भनिन् तिनले, अब तिनीहरूको घर फुटाउनु पर्छ।
हो नि बहिनी, राम्रो देख्न नचाहनेहरूको लागि हामी नमुनै बनेका छौँ नि। अनि बहिनी, चिया खान मन लागेको थियो।
ओहो दिदी, चियापत्ती सकिराखेको थियो, म गएर लिएर आउँछु ल।
फुटाउनु त फुटाउनु दिदी, तर कसरी फुटाउने?
यस्तो काममा त तिमी नै अगाडि छौ क्यारे, तिमी नै अगाडि बढ।
त्यही म एकचोटि प्रयास गर्छु नि।
पोहोर साल पनि त्यो सितेको घरमा तिम्रै कारणले घर लथालिङ्ग भएको होइन? ल है मोरी, यो काम चाहिँ जति सक्दो चाँडै फत्ते गर्नुपर्छ है तिमीले।
ल ल, म सक्दो प्रयास गर्नेछु। ल त म गएँ है त दिदी।
हुन्छ। कमसे कम एउटै छिमेकी भएर बस्न आइसकेपछि त वल्लो घर पल्लो घरसँग मिलेर बस्नुपर्छ नि। कस्तो खालको मिल्दै नमिल्ने खालको छिमेकी आएर बसेछन् हौ।
या लाडी, तिमीले ल्याए नि मैले ल्याए नि एउटै हो नि। तिमी थपक्क बस, म लिएर आउँछु है।
रोजेको केटा अनि आमाले जस्तै माया गर्ने जेठानी, यही त हो नि मैले पनि खोजेको।
जस्तै मिल्दी छिन् है मेरो जेठानी, सधैँभरि यस्तै।
मिलेर बस्न पाए त भइहाल्यो नि त हामीलाई। मिलेर बस्न पाए हुन्थ्यो त भनिहाल्नुहुन्छ नि दिदी। तर
तर के लक्ष्मी?
अनि जेठानी चाहिँ कहाँ गइन् त?
ए दिदी, चियापत्ती सकेर पसलमा लिन जानुभएको छ।
ए हो र दिदी, बदाम खाऊँ न त।
ए बदाम पनि ल्या कि? अनि किन ल्याउनु पर्थ्यो त?
आज फुर्सद भएको बेला दिदी पनि एक्लै यसो देउरानी जेठानी बदाम खाँदै गफ गरौँ कि भनेर नि।
अनि के छ त तिम्रो खबर?
मेरो त ठिकै छ दिदी, बरु तपाईँको चाहिँ बिग्रिन बिग्रिन लाए जस्तो सुन्छु। कि थाहा पाउनु भएको छैन र तपाईँले?
खोइ मलाई त केही थाहा छैन नि बहिनी।
ल हेर, गाउँभरि बुइँ बुइँ हल्ला छ। सोचे पनि अति सोचे क्या तपाईँ त।
अनि के हल्ला छ नि बहिनी त्यस्तो?
बिचरा जेठाजु नि सोझो, हजुर पनि सोझी। ससुरो बा स्वर्गीय बास भएपछि त तपाईँको जेठाजुले यो घर स्वाट्टै आफ्नो नाममा पार्नु भएछ नि।
हो र? होइन होला बहिनी, त्यति साह्रो त गर्नुहुन्छ जस्तो लाग्दैन मेरो जेठाजुले।
तपाईँलाई नलागेर के गर्नु, तपाईँको जेठाजुले सबै काम बिगारिसक्नु भएछ। गाउँभरिका मान्छेले चिन्ता लिएर उल्का छ। बिचरा नबिना र कृष्णको बुढाबुढीलाई हेरे हेरे पार्ने भयो भनेर।
या बहिनी, के ठट्टा गरिरह भने?
ल दिदी, कहिलेकाहीँ तपाईँलाई ठट्टा गर्दा गर्दै लट्टा पर्छ भन्ने कुरो थाहा छ कि छैन?
होइन, त्यो कुरो त मेरो जेठानीले केही भन्नु भएन त।
मजाले सम्पत्ति आफ्नो नाममा गरिसकेपछि के भन्थिन् त ती जेठानीले? होस गर्नुहोस् है दिदी, होस गर्नुहोस्। मैले त आफ्नै दिदी सम्झेर भनिदिएको हो, बाँकी काम तपाईँको।
ओहो, त्यो कुरा साँच्चै हो भने त बर्बादै भयो नि।
बर्बाद भयो होइन दिदी, भइ नै सक्यो। के गर्नु, आफूलाई त धेरै बेर बस्नु फुर्सद नै छैन। अहिले सबिना दिदी आइन् भने भए नभएको कुरा लाएर बसिन् भनेर भन्छन् मलाई। गएँ दिदी म त।
चिया खाएर जाऊ न त।
फुर्सद हुन पर्यो नि दिदी, चिया खाएर जान त हुन्थ्यो नि। गएँ दिदी म त है।
ल ल जाऊ। यत्रो घर आफ्नो नाममा बनाउन्जेलसम्म पनि एक वचन हामीलाई नसोध्ने कहाँसम्मका त यिनीहरूका बुढाबुढी। अब मैले जानेको छु, यिनीहरूको र हाम्रो सम्बन्ध फुटेको सिसासरी बनाउँछु। बरु एउटा फुटेको गिलास छ, त्यही लगेर किचनमा राखिदिन्छु र जेठानीसँग न्यु खोज्छु।
आमा, यो गिलास कसरी फुट्यो? यति राम्रो थियो।
गिलास फुट्यो रे? होइन हो दिदी, कसरी फुटाउनु भयो गिलास?
मैले कहाँ फुटाउनु, यत्तिकै फुटेको देखेर भन्दैछु।
त्यो गिलास तपाईँले नै फुटाएको हुनुपर्छ।
होइन के बहिनी, तिमी कति जिद्दी गरिराखे कि यो गिलास मैले फुटालेको होइन नि।
तपाईँले नफुटा भए अनि कसले फुटायो त यो गिलास?
म भर्खर यहाँ चियापत्ती लिएर आउँदैछु।
अनि तपाईँ बाहेक किचनमा अरू कोही पनि आएको छैन।
अरू आए कि आएनन् मलाई के थाहा त?
ए मैले के देखेको छु र?
मलाई के थाहा त, म भर्खर आउँदैछु के।
ए तँलाई नकचर्ने, मेरो शिरमा ल्याएर मलाई थाहा पत्तै नदिकन यो सारा घर सम्पत्ति आफ्ना बुढाको नाममा गरिस् होइन?
होइन है रबिना, मन सफै नभएको कुरा किन गर्दैछ? मन सफै नभएको कुरा के गर्नु खोजेकी तैँले? के गर्नु खोजेकी भन? के गर्नु खोजेकी तैँले? के गर्नु खोजेकी भन? के गर्नु खोजेकी तैँले? के गर्नु खोजेकी भन? के गर्नु
के हो? ल भन्न न, सुन्छु।
तिमी बुद्धु त बुद्धु चाँडै बुद्धु छौ क्या?
भन्छ, बुद्धु भन्छस्।
ए किन झगडा गरे, किन कुरा गरे श्रीमतीलाई?
तिमीले
के भने मैले?
के गरेर भन न, यसलाई सोध के गरेर भन न। सबै सम्पत्ति जति तिमीले एक्लै कुम्ल्यायो अरे नि त।
हो, तिमीले भने हो यो सम्पत्ति मेरो नाममा गर्ने भनेर कुरो नबुझिकन अनि यहाँ फटाफट उ गर्ने अनि मलाई आरोप लाउने।
मलाई अर्काले भनेको।
किन कुरा बुझ्दैन र? स्वास्नीले भनेपछि स्वास पहिले पत्याउनु परेन।
स्वास्नीले भने कुरो बुझ्नु छैन, स्वास्नीले भने लोग्नेले भने भन्छ बा पशु तँलाई डाका।
ए हुँदा आज आएर भाइलाई पशु भन्न थाल्यो तिमीले।
अनि कुरो नबुझी के भन्छु त भाइलाई? तँलाई डाका, तँलाई गोरा, कुरो नबुझिकन फटाफट श्रीमतीलाई कुट्ने अनि मलाई जे पाए त्यही भन्ने।
ए हुँदा हुँदा आफ्नो भाइलाई तिमीले हात पनि हाल्न थाल्यौ, सम्पत्ति त खायो खायो अझै
ए वा डाका, वा गोरा, अरे मलाई हात हाल्छस्?
ए भनेपछि
तँलाई
ए के भने?
के हो? मेरो बुढालाई कुरा लाएर मेरो बुढालाई खुट्टा लगाइछ?
तँलाई डाका,
के हो?
दाजुभाइको रगतको नाता के छ तैँले होइन?
के हो तारेको? मेरो बुढाबुढी मिलेर भइरहेको सम्पत्ति खाएपछि कुरा लाउनु परेन? होइन भाइ, नगर्नु न त्यस्तो।
सम्पत्ति खानु, मैले सम्पत्ति खानु।
ओए कृष्णे, तैँले सही सत्य तथ्य नबुझी सम्पत्तिको लोभमा भगवान भक्त जस्तो तेरो दाइलाई हात हालिस् होइन? सबभन्दा पहिला तेरो छिमेकी र तेरी श्रीमतीलाई राखेर सही कुरो बुझ। अब तिमीहरू दुईजनाले नै मैले भनेको कुरा सम्झ त।
सम्बन्ध तिनीहरूले फुटाउनेछन् जसले अर्काको प्रगति, उन्नति र सजिएको घर देख्न चाहँदैनन्।
घर पास गरेरै आएको दिन मैले के भनेको थिएँ भनेर?
ए यहाँ त झगडा परिरहेको रहेछ। मैले औषधि ल्याइदिएर आएको थिएँ, कृष्णले खान्थ्यो कि भनेर। अब आफू छिमेकी भइसकेपछि त यति सहयोग त गर्नु पर्यो नि।